नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सत्तारूढ दल कंग्रेसले बीआरआईलाई ऋणका रूपमा नभई अनुदानका रूपमा मात्रै स्वीकार गर्न सकिने अडान नछाडेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले आसन्न चीन भ्रमणको क्रममा ऋण सम्बन्धी कुनै सम्झौता नहुने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री ओलीले बीआरआईको ऋणको पार्श्वमा पर्न खोजेको भन्ने हल्ला सत्य नभएको पनि बताउनु भएको छ। प्रधानमन्त्री ओलीले आसन्न चीन भ्रमणका विषयमा आज पूर्व प्रधानमन्त्री, पूर्व परराष्ट्र मन्त्री र परराष्ट्र मन्त्रालयसँग छलफल गर्नुभयो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा चीन भ्रमणका विषयमा सुझावहरू लिइएको छ। परामर्श बैठकमा चिनिया कार्डदेखि ऋण पासोसम्मको चर्चा भयो। प्रधानमन्त्रीको आसन्न चीन भ्रमणमा अहिले उठेको प्रमुख विषय बीआरआई परियोजना हो। बीआरआई कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर गर्ने कि नगर्ने विषयमा दलहरूले फरक फरक मत राखेका छन्। छलफलमा कंग्रेसले बीआरआई कार्यान्वयनमा सम्झौता गर्न नहुने धारणा राखेको छ भने माओवादी केन्द्र र एकीकृत समाजवादीले बीआरआई परियोजना सम्झौता गर्नुपर्ने सुझाव दिएको छ। छलफलमा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले विगतमा पहिला चीन भ्रमण गरेर परम्परा तोडेको बताउँदै चीन कार्ड खेल्न खोजेको भन्ने आशयले नभई मुलुककै राजनैतिक उतार चढावका विषयमा कार्ड खेल्न नहुने भनी अभिव्यक्ति दिएको स्पष्ट पार्नुभयो। नेपालका प्रधानमन्त्रीहरूले पहिले औपचारिक भ्रमण भारतबाट गर्ने गरेका थिए। नेपालका कार्यकारी प्रमुखको औपचारिक भ्रमण पहिला कुन मुलुकबाट गर्ने भन्ने विषय पनि अहिले राजनैतिक वृत्तमा उठिरहेको कुरा हो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले जुन देशले पहिला निम्ता दिन्छ त्यही जानुपर्ने भन्दै कुनै पनि परम्परावादको कुरा यसमा नआएको बताउनुहुन्छ।
नेपालको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय कुनै पनि देशमा भ्रमण गर्दाखेरि कुनै एउटा देश विशेषबाट सुरुवात गर्नुपर्छ, त्यसलाई परम्परा बनाउनुपर्छ भन्ने खालको जुन चर्चाहरू अहिलेसम्म चल्दै आएको छ, यो चर्चा सदाका लागि अन्त्य गरिनुपर्छ। कुनै पनि देशको प्रधानमन्त्रीले आवश्यकता बमोजिम विश्वको कुनै पनि देशमा पहिलो भ्रमण गर्न सक्छ। यो एउटा सार्वभौम देशको कुरा हो। त्यसकारण यसमा कुनै परम्परा बाँध्नु पर्ने खालको कुरा होइन यो भन्ने पहिलो सुझाव। चीन भनेको चाहिँ एउटा अहिलेको संसारमा विकासवान तर दोस्रो शक्ति चाहिँ भइसकेको शक्ति हो त्यो मुलुक, जो हाम्रो छिमेकमै छ र त्यो छिमेकबाट त्यो शक्तिबाट जुन ढङ्गको लाभ हाम्रो देशले विकास गर्नको लागि प्राप्त गर्नुपर्ने हो, त्यो अझै प्राप्त गर्न सकेका छैनौँ हामीले। त्यसकारण त्यो प्राप्त गर्न सक्ने भिजनका साथमा हाम्रो देश अगाडि बढ्नुपर्छ र प्रधानमन्त्री भ्रमणमा पनि यो कुरालाई दिमागमा राखेर अगाडि बढ्नुपर्छ भन्ने अर्को सुझाव।
छलफलमा सहभागी हुनुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले बीआरआईलाई स्वीकार्न आग्रह गर्नुभयो। बैठकपछि अध्यक्ष नेपालले सो परियोजना नेपालको हितमा रहेकाले त्यसबाट लाभ लिनुपर्ने बताउनु भएको हो।
बीआरआई प्रोजेक्ट नेपालको हितको विरुद्धमा छैन। दक्षिणका देशहरू साउथ साउथ कोअपरेसन भित्र यो पर्दछ। यस अर्थमा पनि नेपाल जस्तो देशले लाभ लिनु पर्दछ। लाभ लिने कुराको सन्दर्भमा हामी सबैसँग सम्बन्ध राख्ने गरेका छौँ अनि बीआरआईसँग त हामी आबद्ध नै उहिले नै भइसकेका छौँ विभिन्न सरकारहरू। त्यसो हुनाले त्यसलाई पनि अघि बढाउनु पर्ने आवश्यक।
पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनीले बीआरआई स्वीकार्ने नस्वीकार्ने नेपालको अधिकारको कुरा भएको बताउनुहुन्छ। साथै उहाँले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणका क्रममा राष्ट्रहितलाई ध्यानमा राख्न सक्नुपर्नेमा जोड़ दिनुभयो।
अनुदान भनेको यो टोपी नै थापेर सधैँ हरेक ठाउँमा चाहिँ टोपी थापेर हिँड्ने रणनीतिको, आर्थिक रणनीतिको म त त्यसको पक्षमा छैन। हेर्नुहोस् है, अनुदानमा आएको प्रोजेक्टमा झन् भ्रष्टाचार हुन सक्छ भन्ने पनि देखिसकेको छ। र अनुदान भन्ने कुरा चाहिँ संसारमा अहिले घट्दै गएको छ। सबै देशहरू चाहिँ ऋणमै दिन खोज्छन्, अनुदानमा दिन खोज्दैनन्। त्यसकारण मेन कुरा के हुनु पर्यो भने कोसित लिने नलिने भन्ने निर्णय नेपालले गर्ने अथवा कुनै योजना अन्तर्गत कुनै नीति अन्तर्गत लिने कि नलिने भन्ने कुरा चाहिँ नेपालले गर्ने हो। म योसित लिँदै लिन्न अथवा योसित लिन्छु लिन्छु भन्ने चाहिँ यस्तो खालको नीतिमा चाहिँ नेपाल जानु हुँदैन। त्यसको अर्थ बीआरआईलाई म लिँदै लिन्न, अबदेखि मेरो बीआरआईसित सम्बन्धै छैन भन्ने पनि त्यो धारणा पनि नराख्नुहोस्। होइन मैले लिनुपर्छ भन्ने धारणा पनि नराख्नुहोस्। आफ्नो देशको आवश्यकता, जनताको आवश्यकता, ऋण तिर्न सक्ने क्षमता, तपाईँको शक्ति र तपाईँको विश्वासको सबै दृष्टिकोणलाई हेरेर निर्णय गर्नुहोस्।
एमाले नेता तथा पूर्व परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले चीनबाट अनुदान मात्र लिने भन्दा पनि स्पष्ट योजना बनाएर मात्र अनुदान लिनुपर्ने कुरामा जोड़ दिनुहुन्छ।
थुप्रै एग्रिमेन्टहरू भएको छन् चाइनासँग हाम्रा। त अहिले चाहिँ नि त्यो एग्रिमेन्टमा भएका कतिपय प्रोजेक्टहरू निर्माण गर्ने इम्प्लिमेन्टेसन फेजमा जानुपर्छ भन्ने नै सबैको धारणा हो। चर्चा भए जस्तो अनावश्यक कुराहरू छैनन्।
पूर्व परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्यालले चीन भ्रमणका क्रममा प्रधानमन्त्रीलाई राष्ट्रहितलाई स्वार्थमा राखेर निर्णय गर्न सबैबाट सुझाव आएको बताउनुभयो।
हाम्रो सुझावहरू धेरै पूर्व परराष्ट्र मन्त्रीहरूको पनि र पूर्व प्रधानमन्त्रीहरूको पनि सुझावहरू लगभग उस्तै नै खालका थिए। राष्ट्रिय हितलाई केन्द्रमा राखेर अहिलेसम्म भइराखेका जति हाम्रा परियोजनाहरू छन्, जति राम्रो सम्बन्धलाई सुदृढ बनाउँदै लैजाने छँदैछ, त्यो साथसाथै अब विकासको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रा भइसकेका परियोजनाहरू छन्, ती सम्झौता भइसकेका परियोजनाहरूलाई कहाँनिर कमजोरी रहेको छ, त्यो कमजोरीलाई चाहिँ सुधार गर्दै अगाडि बढ्नको लागि चाहिँ पहल गर्ने भन्ने खालको कुरा भएको छ।
सिंहदरबारमा आज भएको छलफलमा नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा काठमाडौँ उपत्यका बाहिर रहेका कारण अनुपस्थित हुनुभएको थियो। प्रधानमन्त्री ओलीको यही मंसिर 17 देखि 5 दिने चीन भ्रमणको तालिका तय भइसकेको छ। प्रधानमन्त्री ओलीभन्दा केही दिन अगाडि 13 गते नै परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा चीन जाने तयारीमा हुनुहुन्छ। आजै साँझ बसेको मन्त्री परिषद बैठकले परराष्ट्र मन्त्री राणाको चीन भ्रमण स्वीकृत गरेको छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली